आजको संसारलाई तपाईँले हेर्नु हो भने चर्चदेखि बाहिरको कुरा नगरौँ, चर्चभित्र नैदेखि नै तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले 99वटा गुण गर्नुहोस्, एउटा अवगुण गर्नुभयो भनेदेखि त्यो सम्बन्ध विच्छेद भएर जान्छ। लगभग नकारात्मक संसारमा हामी बाँचिराखेका छौँ। मेरोमा त्यत्रो बेसी कामको अनुभव त छैन, तर मैले अलिअलि गरेको अनुभवमा कामको ठाउँमा ईश्वरीय जीवन बिताउने विचारहरू लिएर गयो भनेदेखि निकै साह्रो पर्छ। त्यहाँको बोली वचन, हावभाव, मान्छेहरूको चरित्रहरूलाई तपाईँले देख्नुभयो भनेदेखि तपाईँ छक्कै पर्नुहुन्छ। तर हामी त्यस्तो संसारमा बाँचे तापनि हामी कसरी चाहिँ एउटा विजयी जीवन बिताउन सक्छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। आजको शीर्षक छ धन्यवादीको जीवन, लाइफ अफ thanks giving. 10-12 दिन पछाडि हाम्रोमा thanks giving day आउँदैछ। हामी एउटा thanks giving day चाहिँ एउटा सालमा एकपल्ट मनाउने एउटा चाड मात्र होइन, तर यो चाहिँ हाम्रो जीवनमा हरेक दिन नै बिताउनु पर्ने हो। Thanks giving हरेकपल्ट, हरेक क्षण, हरेक घडी। हामी बाइबलमा एउटा कहानी हेर्नेछौँ। यो लुका रचित सुसमाचार 17 अध्यायको 11देखि लिएर 19 पदसम्म यसरी लेखिएको छ। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे यीशु गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारीहरू कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर यीशुको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमप्रभु होइन परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हामीले यहाँ याद गर्नुपर्ने कुरा चाहिँ कुष्ठरोगी भनेको चाहिँ लेप्रोसी भनेको अहिलेको जमानाको सायद 80-90sदेखि यता जन्मेको नानीहरूले लेप्रोसी लागेको मान्छेलाई देखेको छैन होला। तपाईँहरूले कसैले देख्नु भएको छ कुष्ठरोग लागेको मान्छेलाई? कसले देख्नु भएको छ? अनि नदेख्नेहरू बेसी छ हाम्रोमा। कुष्ठरोगी भनेर चाहिँ लेप्रोसी भन्छ। यो लेप्रोसीले चाहिँ के हो, सबै झर्दै जान्छ, मासु झर्दै जान्छ, नाक झको यो मासु झर्दै जान्छ अनि नाक खोडे हुन्छ। कसैको हात झर्दै, हातको त्यो मासुहरू झर्दै जान्छ अनि खोडे हुन्छ, हातै हुँदैन, डुँडे हुन्छ भनौँ न। अनि जिउभरि घाउ हुन्छ। त्यो घाउ र बिमार त भयो भयो, तर यीशुको पालोको अथवा बाइबलको समयमा, प्राचीन कालको समयमा चाहिँ यो कुष्ठरोग लाग्ने मान्छेहरू चाहिँ, यो लेप्रोसी लाग्ने मान्छेहरूलाई चाहिँ आफ्नो परिवार र आफ्नो घरमा पनि बस्नु पाउँदैन थियो। उनीहरू समाजदेखि बाहिर गएर बस्नु पर्थ्यो, किनभनेदेखि अरूलाई पनि त्यो बिमार सर्छ भन्ने डरले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ बहिष्कृत हुन्थ्यो, आउटकास्टेड। उनीहरूलाई चाहिँ अरू परिवार, समाज, आफ्नो श्रीमान श्रीमती नानीहरूसँग उनीहरू बस्नु पाउँदैन थियो। उनीहरूलाई चाहिँ टाढो लगेर राख्नु पर्थ्यो। अनि कैयौँ ठाउँमा तपाईँले बाइबलमा पनि देख्नु पाउनुहुन्छ कि कतिजना कोढीहरू चाहिँ भिख माग्ने गर्थ्यो। भिख मागेर चाहिँ उनीहरूले आफ्नो जीविका चलाउँथ्यो। अर्को पाराले भन्नु हो भने चाहिँ उनीहरूले नरक कुण्डको अलिकति अनुभव चाहिँ उनीहरूले यही संसारमा नै गरिराखेको हुन्थ्यो। उनीहरूको जीवनलाई हेऱ्यो भनेदेखि एकदमै डरलाग्दो, नराम्रो, दुःखको जीवन उनीहरूले बिताउँथ्यो। आज हामी त्यो लेपर्स, त्यो कुष्ठरोगीको ठाउँमा आफैलाई राखेर हेऱ्यो भनेदेखि त्यो कुष्ठ रोगबाट बाँच्नको निम्ति, त्योबाट चाहिँ छुटकारा पाउनुको निम्ति चाहिँ ती सायद कुष्ठ रोगीहरूले जे गर्नु पनि तयार हुन्थ्यो होला। तर ती मध्येमा 10 जना कुष्ठरोगीहरू के हुन्छ, यीशु, यहाँ बाइबलमा तपाईँले माथि हेऱ्यो भनेदेखि उनीहरू चाहिँ टाढै उभिएर अरे। किनभनेदेखि उनीहरू यीशुको छेउमा जानु सक्दैन थियो त्यति बेलाको जमानामा। सायद यीशुले भन्दा पनि ए तिमीहरू जाऊ मन्दिरमा गएर पुजारीहरूलाई देखाऊ भनेर कराएर भन्नु पर्यो होला यीशुले पनि। टाढैबाट तिनीहरूले टाढै उभिएर कराएको थियो 10 जनाले। उनीहरू चाहिँ के गर्नुहुन्छ, पुजारी कहाँलाई देखाउनुको निम्ति मन्दिरमा जाँदा जाँदै दसैँजना अचम्म प्रकारले निको भयो। त्यो कुष्ठरोग कहाँ हराएर गयो गयो। सायद कतिजनाको औँली थिएन होला, त्यो औँली निस्केर आयो, कतिको नाक थिएन होला त्यो निस्केर आयो, कतिको कान थिएन होला, कतिको एउटा आँखा थिएन होला, छट्टै फर आयो। त्यति बेला चाहिँ म चाहिँ हुनु हो भने नि उफ्रेर कराएर चिच्याएर आ भनेर कस्तो चाहिँ खुसी हुन्थ्यो होला, यसो विचार गर्नुहोस् न। तपाईँ जिन्दगीमा खुसी हुनुभएको छ? कहिलेकाहीँ हामी केही कुरा पाउने बेलामा त्यो कहिले पनि ननाच्ने मान्छे पनि नाच्नुपर्छ, खुसी हुन्छौँ, खुसी हुनुपर्ने थियो त्यति बेला। तर तीमध्येमा एकजना मान्छे फर्केर आयो र यीशुलाई धन्यवाद दिन्छ, प्रभु तपाईँले मलाई चङ्गाई गर्नुभयो, तपाईँलाई धन्यवाद। उसले के भन्दैछ यहाँ बाइबलमा, तिनीहरू जाँदा जाँदै निको भइहाले, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्ट पर्यो। खुसी भएर आयो, परमेश्वरलाई महिमा दिँदै कराउँदै आएर परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी त्यहाँ बाइबलमा पाउँछौँ। ती 10 जना कोढीहरूमध्येमा एकजनाले थाहा थियो कि यो निको हुने काम चाहिँ मेरो तर्फबाट भएको होइन, मेरो शक्तिले पनि भएको होइन, मेरो उपचारले पनि भएको होइन, यो चाहिँ परमेश्वरले गरेको हो। उहाँलाई चाहिँ श्रेय दिनु, कृतज्ञ बन्नु, धन्यवादी बन्नुलाई उसलाई थाहा थियो। ऊ अनि यीशु कहाँ उसले फर्केर आयो अनि ऊ कराउँदै ठुलो स्वरमा कराउँदै कराउँदै फर्केर आयो। तिनीहरूमध्ये एकजना आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्ट पर्यो। यो मान्छेकोमा चाहिँ धन्यवादीले भरिएको हृदय थियो रहेछ। ऊ चाहिँ गनगने थिएन। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नि, मान्छेहरूले कुनै कुरा राम्रै भए पनि त्यसको क्रेडिट नदिनुको निम्ति कहीँ न कहीँ बहाना निकाल्छ। तर यो मान्छे चाहिँ कस्तो थियो भनेदेखि जे भए पनि जुनै परिस्थिति र जुनै कुरामा पनि परमेश्वरलाई धन्यवाद दिने खालको थियो। पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि 18 पदसम्म यसरी लेखिएको छ, सधैँ आनन्दित रहो। अनि लेखेको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो। हरेक समयमा जस्तै परिस्थितिमा पनि परमेश्वरप्रति हामी धन्यवाद बन्नुपर्छ भन्ने कुरालाई यो पदले देखाउँदैछ। नकारात्मक विचार, फाइदा र लाभको पछि दगुर्ने संसारमा परमेश्वरले धन्यवादीले भरिएको हृदय भएको मान्छेलाई खोज्नु हुँदैछ। जसको हृदय चाहिँ धन्यवादी र कृतज्ञताले भरिएको छ, त्यो हृदय भएको मान्छे चाहिँ परमेश्वरको हातको हतियार अरे। It is easy for God to use such heart because they are not impressed by the things of the world. त्यस्ता हृदय भएको मानिसहरूलाई परमेश्वरले चलाउनुलाई साह्रो सजिलो हुन्छ अरे। किनभनेदेखि चाहिँ उनीहरूलाई चाहिँ संसारको परिस्थितिले उनीहरूलाई कहिले पनि प्रभाव पार्न सक्दैन। उनीहरूले संसारको परिस्थिति अनुसारले कहिले पनि निर्णय लिँदैन। उनीहरूको जीवन चाहिँ मतलब संसारमा जे छ त्योसँग मिसिनु सक्दैन। अनि त्यस्तो हृदय भएका मानिसहरूलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ। भर्खर देउकी र म गफ गर्दै आउँदै थियौँ। अनि गफ गर्दै आउँदाखेरि हामीले कुरै कुरामा के निस्क्यो भने चाहिँ परमेश्वरले चाहिँ कसरी चाहिँ हामीलाई अरू कसैको निम्ति आशिष बन्नको निम्ति प्रयोग गर्नुहुन्छ भनेर। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ घरिघरि चलाउनुहुन्छ जो चाहिँ इजिली एभाइलेबल छ। अनि यो इजिली एभाइलेबल भएको मान्छे चाहिँ कस्तो चाहिँ हुन्छ भने चाहिँ जसको हृदय चाहिँ परमेश्वरको निम्ति धन्यवादीले भरिएको हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ परमेश्वरले सजिलै चलाउँछ। राति अधरातमा उठेर परमेश्वरले प्रार्थना गर्ने मान्छे चाहियो, उनीहरू एभाइलेबल छ। कोही बेला कसैलाई गएर सहयोग गर्नुपर्ने भयो, घर सार्नुपर्ने, या त कतै बिमारीलाई गएर प्रार्थना गर्नुपर्ने, कसैलाई गएर सान्त्वना दिनुपर्ने, कसैलाई गएर सुसमाचार सुनाउनु पर्ने, जति बेला पनि त्यो व्यक्ति एभाइलेबल हुन्छ जसको हृदय चाहिँ धन्यवादी र कृतज्ञताले भरिएको हुन्छ, त्यस्तोलाई परमेश्वरले चलाउनुहुन्छ। फिलिपी 4:4-6 पदसम्म यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो। प्रिय मित्र, गनगन नगर्नुहोस्। गनगन गर्नु चाहिँ यति मजाले आउँछ, कोही कोही बेला चित्तै बुझ्दैनौ, हो कि होइन भन्नुहोस् त? तर बाइबलले के भन्छ? गनगन नगर्नु अरे, तर हरेक कुरामा धन्यवाद दिनु, सधैँ आनन्दित रहनु, खुसी रहनु। जसको हृदय कृतज्ञताले भरिएको छ परमेश्वरप्रति, जसको हृदय चाहिँ धन्यवादीले भरिएको छ, जस्तै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिने उनीहरूले अवसर पाउँछ, मौका लिन्छ भनौँ न। वास्तवमा तपाईँले हेर्नुभयो भनेदेखि प्रेरित 16 अध्यायमा तपाईँले जानुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ कि पावल र सिलासलाई झेलखानामा लगाएको थियो। झेलखानामा मात्र होइन, तिनीहरूलाई कुटिएको थियो, पिटेको थियो, उनीहरूको शरीरबाट रगत बगेको थियो। तपाईँले पछि हेर्नुभयो भनेदेखि उनीहरूको घाउ धोइदिएको छ त्यो झेलखानाको कप्तानले। भनेको चाहिँ उनीहरूको शरीरमा घावै घाउ थियो। सायद हामी मध्येमा हुनु भनेदेखि कम्प्लेन गर्ने चाहिँ त्यति बेला चाहिँ बेस्ट टाइम हो। पावलले सिलासलाई, सिलासले पावललाई, ए तिमीलाई त भनेकै हो नि हामी एसियातिर जाउँ भनेर, तिम्रो दर्शनले हेर्ने यहाँ आएर हेर त हामी यस्तो भएको भनेर सिलासले गनगन गर्नुपर्ने, एक दुस्रालाई नै नमिल्ने। दाइ, पावल दाइ तपाईँले गरेर हो, तपाईँले के को सपना देख्नुभयो, यता आउनु परेको हामी गनगन गर्नुपर्ने थियो। तर त्यो परिस्थितिमा पनि अघि हामीले थेसलोनिकी र फिलिपीको पत्रमा हेरे जस्तै उनीहरू सधैँ आनन्दित गरे। त्यही पावलले लेखेको, जो पावलले चाहिँ त्यो झेलखानाभित्र गनगन गर्ने अवसर पाएको बेलामा पनि गनगन गरेन, तर परमेश्वरलाई धन्यवाद दिए। त्यहाँ अचम्मको काम भयो, भैँचलो आयो। भैँचलो चाहिँ कति बेला आउने रहेछ? मजाको टाइममा आउने रहेछ। जति बेला चाहिँ उनीहरूको जीवनमा अन्धकारमा उनीहरू जीवन बिताउँदै थियो र अन्धकारको समयमा पनि परमेश्वरलाई धन्यवाद जब तिनीहरूलाई दिन सके नि, त्यहाँ चाहिँ भैँचलो आयो। उनीहरूलाई बाँधिराखेको साङ्लाहरू खुस्कियो, झेलखानाको सबै ढोकाहरू खोलियो, बन्धनहरू खोलियो। त्यति बेला प्रिय मित्र, तपाईँ चाहिँ अन्धकारको समयमा जाँदै गर्दाखेरि चाहिँ हुरी तुफानबाट भएर जानु हुँदैछ, यता सोच्दा पनि हुँदैन, उता सोच्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन। जब तपाईँ त्यो बाटो भएर जानुहुन्छ नि, त्यो चाहिँ तपाईँले परमेश्वरको छुटकारा र परमेश्वरको आश्चर्य कर्मलाई देख्ने सबैभन्दा उत्तम समय र टाइम हो, अपर्च्युनिटी, मौका हो। गनगन नगर्नुहोस्। विनोद र भाइ र मैले बिजनेस गर्ने भनेर पेन्सिल्भेनियामा एउटा घर किन्यौँ। धन्न चोइस चाहिँ विनोद भाइको थियो। घर त किन्यौँ, पैसा पनि क्यास लगायौँ हामीले। हाम्रोमा 164,000 हो कि $65,000 मा हामीले त्यो घर किन्यौँ। घर त किन्यौँ, अनि घर किनेर अक्सनमा किनेको घर, लु यो हाम्रो घर भनेर हामी गएको त मान्छे छ त्यहाँ त।
त्यहाँको मान्छेले भन्छ, यो घरमा मेरो लिन छ, 1.2 मिलियन डलरको लिन छ, 1.2 मिलियनको डलरको चेक मलाई दे, म यो घरबाट निस्केर जान्छु भन्छ। मान्दैन निस्किनु। अब एटर्नी लगायो जाँदैन, पुलिस लायो जाँदैन। एउटा केसमा हामीले जित्यौँ, अर्को केस उसले लाउँछ फेरि। कोही बेला त कता कता सोची पठाएँ मैले, प्रभु धन्यवाद मैले त्यसो गरिनँ। यति साह्रो रिस, यति साह्रो यो भएको थियो हामीलाई, तर हामीले प्रार्थनामा चाहिँ प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। विनोद भाइ र म गनगन नगरौँ, हामी परमेश्वरलाई जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ भन्दै बस्यौँ, भन्दै बस्यौँ। लगभग हामीले 2 वर्षभन्दा बेसी होला हौ, हामीले त्यो 2 वर्ष न कति हो त्यो घर हामीले त्यसै छोडिदियौँ। 1 वर्ष होला सायद, 1 वर्षभन्दा बेसी त्यो घर हामीले छोडिदिनु पर्यो त्यसै। अनि त्यो घर हामीले भाडामै लगाएको भए पनि, महिनामा 1500 नै गरेको भए पनि 18-20 हजार डलर हामीलाई लस पर्यो। उता तिरेको छ, इन्सुरेन्स पनि तिर्दैछ हामीले। यतिसम्म कि त्यहाँको पानीको बिलहरू पनि पो हामीलाई पो आउँथ्यो त, उनीहरू बस्ने त्यहाँ फेरि। अनि गर्दै बस्यो गर्दै बस्यो, लास्टमा त्यो लेडी निस्किने भयो। हामीले एटर्नी लगाएर 25,000 डलर चाहिँ हाम्रोमा एटर्नी फी मात्रै लाग्यो। अनि त्यो लास्टमा त्यो लेडी निस्किने पर्यो, तर उसले त्यो लेडीले हामीलाई के रिक्वेस्ट गर्यो भने, मलाई अझै 1 महिना बस्नु दे अनि मात्रै निस्किन्छु भन्छ। अन्त हामी सल्लाह गऱ्यौँ, विनोद भाइ र मैले सल्लाह गरेर, अब यत्रो त बसिहाल्यो, 1 महिना बस्नु दिउँ न त भनेर हामीले 1 महिना बस्नु दिउँ त्यसलाई। तर लेखापढी मजाले गरेर अबदेखि चाहिँ कोर्टमा कुनै अर्को केस नलाउने भनेर उसलाई त्यो प्रतिबद्ध गर्नु लगाएर, कमिटमेन्ट गर्नु लगाएर हामीले उसलाई यो गऱ्यौँ। अनि त्यो 1 महिनाभरिमा चाहिँ त्यो घरको के प्लम्बिङ फुटेछ, पुरा प्लम्बिङ फुटेर चाहिँ पुरा पानी जतासकै पानी भएछ। अनि त्यो मेन पाइप नै फुटेछ फेरि, फुट्नु पनि, त्यो पनि हाम्रो प्राइभेट ल्यान्डमा। त्यो खर्चको अनुमान गर्नु हो भने चाहिँ अब लगभग 3 फिट जति ठुलो अनि मुनि 4 फिट 5 फिट जस्तो तल खनेर त्यसलाई चाहिँ मिसिनहरू लाएर खनेर त्यहाँको पाइप फेर्नुपर्ने। हाम्रोमा लगभग 50,000 डलर फाल्टो खर्च हुने थियो। तर प्रभुलाई धन्यवाद दिन्छौँ हामी, हामीले त्यो 1 महिनाको अनुग्रह त्यो लेडीलाई दिएको कारणले गर्दाखेरि उसको पनि इन्सुरेन्स रहेछ फेरि। उसले उसको इन्सुरेन्समा कल गरेर, जुन तिनले त त्यो काम गर्ने होइन होला, ऊ त झ्याली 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 लेडी भएकोले गर्दाखेरि त्यो इन्सुरेन्स कम्पनीले पनि वाक्कै भएर होला आएर हामीले किनेर, जब हामीले लिइसक्यौँ त्यो घर, लिइसकेपछि त इन्सुरेन्सको मान्छेहरू आएर टाकटुक बनाइदिएर नयाँ पाइप नयाँ सबै लगाइदियो। लगभग मेरो एस्टिमेटमा हामीले हेर्दाखेरि सानो रोडमा खनेको थियो, त्यो रोडमा हामीले अलिकति अलकत्र लाउनुको लागि हामीले एस्टिमेट माग्दाखेरि 5-6 हजार डलर भनेको थियो। मेरो एस्टिमेटमा हामीले 40देखि लिएर 50,000 डलर जस्तो चाहिँ उनीहरूले आएर काम गर्यो, किनभने दुई तिनवटा त मिसिन नै आएको थियो, मान्छे त कति आएको थियो त्यो काम गर्नु। अनि त्यो पाइपहरू लाउनु त झन् कति के लायो लायो, अब यहाँदेखि पर रोडसम्म, त्यहाँदेखि फेरि भित्रको पाइपहरू लाउँदाखेरि यसो सोच्दाखेरि हामी विनोद भाइ र म एकदमै परमेश्वरप्रति धन्यवादी हौँ। यदि हामीले त्यो दिदीलाई 1 महिना होइन पहिले नै निकालेको भएदेखि त्यसको टाउको चाहिँ सबै हाम्रो टाउकोमा आउँथ्यो। तर परमेश्वरले त्यो काम अचम्मको काम हुनुहुन्छ। यसै कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा हामीले भनेको जस्तो र सोचेको जस्तो नहुँदाखेरि हामी के नगर्ने? गनगन नगर्ने। छेउको साथीलाई भन्नुहोस्, गनगन गर्नु छोडिदिउँला भनेर। हामीले सोचेको र सम्झेको र हाम्रो योजना अनुसार नहुँदाखेरि हामी गनगन गर्ने हाम्रो आदत हुन्छ। तर त्यति बेला चाहिँ गनगन गर्नुको साटो तपाईँले भन्नुहोस्, प्रभु यो परिस्थितिबाट तपाईँले मलाई के चाहिँ सिकाउनु चाहनुहुँदैछ भनेर परमेश्वरलाई सोध्नुहोस्। प्रभुलाई म धन्यवाद दिन्छु। मेरो जीवनमा पनि हुरी तुफानहरू कयौँचोटि आयो, म तपाईँहरूलाई बताउँदिनँ मात्रै हो। कयौँचोटि यस्तो परिस्थिति कि त्यहाँ प्रचार गर्नुको निम्ति बसिराखेको छ, फोन आउँछ, कस्तो किसिमको फोन आउँछ, त्यहाँबाट उठेर आए यहाँ प्रचार गर्ने परिस्थिति थिएन।
तर त्यस्तो परिस्थितिमा पनि परमेश्वरले हामीलाई विजय दिनुभयो, किनभने मैले कहिले पनि गनगन गरिनँ। दुलुथमा बस्दाखेरि हाम्रोमा चर्चबाट स्यालेरी $500-600 हुन्थ्यो, चर्चले दिनु सकेको नै त्यति त्यति बेला। अनि हाम्रोमा घर भाडा तिर्नुपर्ने चाहिँ धाउ धाउ पर्थ्यो। मैले प्रभुलाई जहिले पनि के भन्थेँ भने, प्रभु म तपाईँको विरोधमा गनगन चाहिँ कहिले पनि गर्दिनँ, किनभनेदेखि जुन जीवन म अहिले जिउँदैछु त्यो विगतको जीवनभन्दा धेरै राम्रो छ, त्यसको लागि म तपाईँलाई धन्यवाद। हाम्रोमा त्यति बेला पैसा थिएन, सपोर्ट पनि थिएन, केही पनि थिएन, र पनि हामीलाई रेन्ट तिर्नलाई हामीलाई कहिल्यै पनि अभाव परेन है, खाँचोमा बसेनौँ हामी। तर मेरो मुखबाट गनगन भन्ने चाहिँ कहिले पनि निस्केन। मेरो श्रीमती यहीँ छ, यो पुगेन, त्यो पुगेन, त्यो रेन्ट कहिले तिर्नु, यो कहिले गर्नु भन्ने कुरा म कहिले पनि गरिनँ, म अझै पनि गर्दिनँ त्यस्तो कुरामा। धेरैजना आत्तिन्छ, आत्तिनु पनि पर्ने हो, तर नआत्तिनुहोस्, किनभने हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीले सोचेको र सम्झेको भन्दा बेसी काम गर्नु सक्नुहुन्छ। एफिसी 5:4 पदमा यसरी लेखेको छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठौठ्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम हो। यो आउने नोभेम्बरको त्यो लास्ट थर्सडेको दिन मात्रै thanks giving होइन। हाम्रो thanks giving चाहिँ कहिले हो? हरेक क्षण हामी परमेश्वरलाई हामीले धन्यवाद दिँदै दिँदै बस्नुपर्ने हो। पहिलो तिमोथी 2:1 पदमा यसरी लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थता, बिन्ती र धन्यवाद चढाउनु। सबै कुराको लागि, सबै मानिसहरूको लागि तपाईँलाई धन्यवाद दिनु, परमेश्वरलाई धन्यवाद चढाउनु। जब हामी धन्यवादी बन्छौँ, एक दुईवटा कुराहरू हामी हेर्नेछौँ, के चाहिँ हुन्छ त धन्यवादी दिँदाखेरि। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ नि, त्यो धन्यवाद दिएपछि चाहिँ परमेश्वरले हाम्रो जीवनमा जे गर्नुभएको छ त्यसको लागि सबै नै श्रेय चाहिँ हामी उहाँलाई नै दिँदैछौँ। मेरो भाग्यले होइन, मेरो क्षमताले होइन, मेरो कोसिस, मेरो परिश्रमले होइन, तर ममा भएको जे पनि छ त्यो चाहिँ सब कसको कारणले हो? परमेश्वरको कारणले हो। जब हामी त्यसो गर्छौँ नि, परमेश्वरलाई धन्यवाद दिन्छौँ, मेरो बलले, मेरो शक्तिले, मेरो बुद्धिले, मेरो क्षमताले यी सबै कुरा आएको होइन, तर यसको सबै श्रेय हामी कसलाई दिन्छौँ? परमेश्वरलाई दिँदैछौँ। अनि कहिलेकाहीँ हामी के लाग्छ भनेदेखि हामी मेहनत गर्ने मान्छेहरूलाई मेरो मेहनतले, मेरो बाजेले उहिले भन्नुहुन्थ्यो, मैले देवी देवता राम्रो पुजेको छु, मानेको छु र पो तिमीहरू सबैलाई फाइदै फाइदा भइराखेको छ, स्कुल पनि राम्रो पढ्दैछ, बिजनेस पनि राम्रो हुँदैछ, तिमीहरूको सबै कुरा फलिफाफै फलिफाफ भनेर भन्नुहुन्थ्यो मेरो बाजेले। एक दिन हामी दुईजना वनतरुल खन्नु भनेर जानु कोसिस गरिराखेको थियौँ, तर्खर पो हुँदै थियो। बाजेले के भन्नु भने चाहिँ, उहिले हामी अनिकालमा वनतरुल खनेर खाएर हामी बाँचेको भन्नुहुन्थ्यो। अनि मैले फेरि मेरो मुखमा के निस्किएको नि, अन्त बाजे तपाईँले त्यो देवी देवतालाई मान्दाखेरि त अन्त सबै फलिफाप हुन्छ भन्थ्यो, भएको रहेछ त त्यति बेला त भनिदिएको बाजे रिसाएर, यसको बाइबल कहाँ छ म जलाइदिन्छु भनेर बाइबल पनि भन्नु नजानेर बाइबल खोजेको दुई दुई खोजिरहेको थियो। हामी दुईजना चाहिँ जङ्गलतिर गइहाल्यौँ वनतरुल खन्नु। हामी जब परमेश्वरलाई धन्यवाद दिँदैछौँ, के गर्दैछौँ? मेरो बलले होइन, मेरो तागतले होइन, मेरो शक्तिले होइन, तपाईँको कारणले। सबै क्रेडिट चाहिँ हामी परमेश्वरलाई दिँदैछौँ। जकरियामा लेखेको छ कि न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हाम्रो बलले पनि होइन, हाम्रो बुद्धिले पनि होइन, हाम्रो शक्तिले पनि होइन, तर परमप्रभुको शक्तिले गर्दाखेरि, अनुग्रहले गर्दाखेरि हामी यहाँ छौँ। 2 नम्बरमा धन्यवादीको जीवन एक नम्रताको फल हो। हामीले परमेश्वरलाई किन चाहिँ धन्यवाद दिनुपर्ने हो भन्दाखेरि चाहिँ, यदि हाम्रोबाट नम्रता भन्ने हामीबाट देखा पर्नुपर्छ भनेदेखि चाहिँ धन्यवादीको हृदय भएको मान्छेहरूबाट चाहिँ त्यो नम्रता देखा पर्छ। नम्रता भनेको चाहिँ म्याउ म्याउ बोलेर होइन, हामी धेरै वर्षसम्म हामीले सोचेको थियौँ बिस्तारी नबोल्ने, बोल्दाखेरि पनि मिठो पाराले बोल्ने मान्छे चाहिँ नम्र मान्छे जस्तो लाग्थ्यो। त्यो पनि हो एउटा तरिकाले हो भनेदेखि चाहिँ। तर नम्रताको हृदय चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ऊ चाहिँ धन्यवादीले भरिएको हुन्छ। यो चाहिँ नम्रताको फल हो। जब हामी कसैलाई धन्यवाद दिन्छौँ, कसैप्रति हामी धन्यवादी बन्दैछौँ भने हाम्रोमा त्यो नम्रताको फल हो। जेम्स च्याप्टर 4 भर्स 10, प्रभुको सामने आफूलाई विनम्र तुल्यायो र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जब हामी धन्यवाद दिन्छौँ के हुन्छौँ? हामी नम्र हुँदै जान्छौँ। किनभनेदेखि चाहिँ जो कुरा पनि हामीले पाएको छौँ त्यसको लागि हामी आफै मेरो घमण्ड चाहिँ त्यहाँ चाहिँ घट्दै जान्छ। अनि त्यो जब हामी परमेश्वरको सामुमा हामी नम्र बन्छौँ, परमेश्वरले के हुनुहुन्छ? त्यस्ताहरूलाई उच्च पार्नुहुन्छ। कसैले भनेको छ नि, नम्र भएर हामी तल झऱ्यौँ भनेदेखि त्यहाँदेखि उता झर्ने ठाउँै हुँदैन अरे क्या। त्यहाँबाट चाहिँ यदि चल्ने हो भनेदेखि उठ्ने ठाउँ मात्रै हुन्छ। नम्रता त्यो। धन्यवादी एक मानिसभित्र भएको नम्रता बाहिरी निस्केर बाहिर देखा परेको हो। कुनै व्यक्तिभित्र भएको नम्रता चाहिँ निस्किनु हो भने चाहिँ कसरी निस्किन्छ अरे? धन्यवादीको रूपमा, धन्यवादीको रूपमा, धन्यवादी बनेर चाहिँ त्यो बाहिर निस्किन्छ। कृतज्ञताले भरिएको हृदय चाहिँ परमेश्वरमाथि ढुक्क भर पर्ने हुन्छ। सबैको कुराको लागि, कुनै कुराको लागि चिन्ता हुँदैन। अघि भने नि हामीले पाउल र सिलास, चिन्ता र फिक्री गर्नु हो भने चाहिँ त्यो झेलखानामा चाहिँ नि पाउल र सिलासले चिन्ता गर्नुपर्ने थियो। ला अब के हुन्छ, हामीलाई मार्छ होला, चिन्ता गर्नुपर्ने थियो। तर सबै कुराको लागि उनीहरूले धन्यवाद परमेश्वरलाई दिएर, परमेश्वरलाई धन्यवाद दिँदै उनीहरूले गीत गाइराखेको थियो। अनि त्यति बेला चाहिँ त्यहाँ परमेश्वरको अचम्मको काम भएको कुरा हामी देख्छौँ। बिली ग्राहमले यसरी भनेको छ, धन्यवादी चाहिँ आफूले तिर्न नसक्ने ऋणप्रति याद गर्नु अरे। मैले तिर्नै नसक्ने ऋण चाहिँ परमेश्वरलाई याद दिलाउनु। परमेश्वरले हाम्रो पाप क्षमा गरिदिनु भयो, त्यसको ऋण हामी तिर्न सक्छौँ? सक्दैन नि। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुभयो, त्यसको ऋण हामी जति नै गरेर पनि हामी दिनु सक्दैनौँ, परमेश्वरको अनुग्रहले गर्दाखेरि हो। 3 नम्बरमा चाहिँ धन्यवादी हृदयले आफूले पाएको सफलताको श्रेय कहिले पनि आफूले गरेको मेहनत र परिश्रमलाई दिँदैन। उनीहरूले जे पनि पाएको छ नि, आफ्नो आफूले गरेको आफूमा भएको सफलताको लागि आफैले श्रेय कहिले पनि लिँदैन, जसको हृदय चाहिँ धन्यवादीले भरिएको छ। तर जहिले पनि परमेश्वरलाई नै त्यसको धन्यवाद, त्यो श्रेय चाहिँ परमेश्वरलाई नै दिएको हुन्छ उनीहरूले। हामी संसारमा हुँदाखेरि कहिलेकाहीँ आफ्नो मेहनत मैले गरेको, मैले गरेर म नहुनु हो भने भन्ने हुन्छ। मलाई थाहा छ तपाईँलाई, धेरै पास्टरहरूको चिन्ता चाहिँ म मरेर गएपछि या त म नहुँदाखेरि मण्डली चल्दैन होला जस्तो लाग्छ। एउटा हरेक पास्टरको एउटा विचार आउने त्यो स्वाभाविक हो। तर मलाई त्यस्तो फिक्री लाग्दैन। किन भनेर सोध्नुहोस् न। इमानुएल इन्टरनेसनल परमेश्वरले स्थापित गर्नुभएको हो, यो परमेश्वरको हो। परमेश्वरले सिलास थापालाई त केही समयको लागि भेडालाई हेरचाह गर है भनेर नियुक्त गरेर राखेको मात्रै हो। जुन दिन मेरो काम सकिन्छ त्यो दिन परमेश्वरले मलाई लानुहुन्छ, कतै सार्नुहुन्छ या त स्वर्गमा लानुहुन्छ। त्यहाँदेखि उताको जिम्मेवार को हो? यो मण्डलीलाई हेर्ने परमेश्वरको हो। अनि परमेश्वरले कसलाई नियुक्त गर्नुहुन्छ त्यो पनि परमेश्वरको हातमा हो। बाइचान्स म यो पृथ्वीबाट परमेश्वरमा फर्केर गएँ या त म अर्को ठाउँमा गएँ भनेदेखि चाहिँ पोजिसनको लागि तपाईँहरूको बिचमा झगडा कहिले पनि नहोस्। परमेश्वरले पास्टरको रूपमा जसलाई नियुक्त गर्नुहुन्छ, न त बाहिरबाट ल्याउनुहुन्छ न त तपाईँहरूबाट नै खडा हुन्छ। त्यसको लागि चाहिँ त छाड म छाड कहिले पनि नहोस् यहाँ, किनभनेदेखि त्यो हाम्रो जिम्मेवार होइन, यो परमेश्वरको हो। अनि त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरप्रति हामी तपाईँ त्यस बेलाको लागि पनि धन्यवाद भन्दै जानुहोस्। किनभने यहाँ लेखिएको छ, सफलताको क्रेडिट चाहिँ जहिले पनि परमेश्वरलाई दिन्छ। अनि म कहिलेकाहीँ यो हाम्रो मन्दिरको बिल्डिङ देख्दाखेरि, यत्रो मान्छे देख्दाखेरि गजब गजब पर्नु खोज्छ, घमण्ड आउनु आउनु खोज्छ, आएर ढोका ढकढकाउँछ पनि मलाई घमण्डले। तर म त्यति बेला के भन्छु भने, प्रभु यहाँ मेरो के पनि छैन प्रभु, यसको चाहिँ तपाईँ हो। यस कारणले गर्दाखेरि धन्यवादीले भरिएको हृदयले चाहिँ के गर्छ अरे? सफलताको क्रेडिट कसलाई दिन्छ अरे? परमेश्वरलाई। आज तपाईँको राम्रो काम होला, मजाको घर होला, मजाको गाडी होला, होला तपाईँले मेहनत गरेर किनेको होला, है बचाएर मेहनत गरेर कमाएर तपाईँले बचाएको होला, तर प्रभुलाई धन्यवाद दिनु ती कुराको लागि पनि, किनभनेदेखि परमेश्वरको हात त्यसमा नभएको भएदेखि तपाईँले केही पनि पाउने थिएन। उनीहरूलाई थाहा हुन्छ कि परमेश्वरको अनुग्रह र आशिष बिना चाहिँ उनीहरूले केही पनि गर्नु सक्दैन भनेर। कसले? जसको हृदय चाहिँ परमेश्वरप्रति धन्यवादी र कृतज्ञताले भरिएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ जहाँ हुनुहुन्छ, अमेरिकामा परमेश्वर ल्याउनु भयो, तपाईँको भाग्यले आउनु भएको हो होइन। इमानुएललाई थाहा छ हामी चाहिँ अमेरिकामा हाम्रो भाग्यले आइपुगेको होइन। के को कारणले आइपुगेको हो? परमेश्वरको अनुग्रह र आशिषको कारणले गर्दाखेरि हामी यहाँ आएका हौँ। अहङ्कारी हृदयले आफूले गरेको सफलताको श्रेय आफैले लिन्छ। मेरो मेहनतले, मेरो बलले, म भएको कारणले गर्दाखेरि, म नहुनु हो भनेदेखि। तर थाहा छ तपाईँलाई, अहङ्कारी हृदयले चाहिँ उनीहरूमा जीवनमा आएको असफलता, उनीहरूको जीवनमा आएको दुःख समस्याको श्रेय चाहिँ कसलाई दिन्छ? अरूलाई दिन्छ। उसले गर्दाखेरि हो, फलानाले गर्दाखेरि हो, हामी त्यसरी दोषाइराखेको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो हृदय हामी धन्यवादीले भर्नुपर्छ। 4 नम्बरमा चाहिँ धन्यवादी हृदय भएका मानिसहरूको स्रोत चाहिँ परमेश्वर नै हो। सबै कुराको स्रोत हामीलाई चाहिन्छ धन सम्पत्ति, सुख शान्ति, आशिषित विवाह, आशिषित सम्बन्ध, राम्रो छोराछोरी, काममा सफलता, बिजनेसमा सफलता, सबै कुरा हामीलाई चाहिन्छ। तर धन्यवादी र कृतज्ञताले भरिएको मानिसले चाहिँ के हुन्छ भने चाहिँ त्यो सबैको स्रोत चाहिँ परमेश्वरबाट नै आउँछ भनेर सोच्छ। कहिलेकाहीँ हामीले चाहिँ हाम्रो स्रोत चाहिँ के बनाउँदैछौँ त? हामी धेरैचोटि हामी सोच्छौँ कि मेरोमा काम छैन भनेदेखि मेरोमा केही पनि छैन भनेर हामी सोच्छौँ। तपाईँको स्रोत तपाईँको काम होइन। जसले तपाईँलाई काम जुटाइदिनु भयो उहाँले नै अर्को काम पनि जुटाइदिनु सक्नुहुन्छ। धन्यवादी हृदय भएका मानिसहरू साहसी र बलिया हुन्छ। तिनीहरू पापसित सम्झौता गरेर आफ्नो फाइदा उठाउनु चाहँदैनन्। पापसँग मेलमिलाप गरेर नि केही कुराको पनि फाइदा उठाउनु चाहँदैनन्, कारण उनीहरूलाई थाहा हुन्छ कि परमेश्वर नै उनीहरूको स्रोत हो भनेर। मैले यहाँ पाप गरेर $1 लाख कमाउँदैछु भनेदेखि मलाई त्यो चाहिँदैन, किनभनेदेखि त्यो 1 लाख दिने चाहिँ परमेश्वर हुनुहुन्छ, मलाई त्यो गरिराख्नु पर्दैन। उनीहरूले त्यो सोचेको हुन्छ। धन्यवादीले भरिएको हृदय भएको मान्छेहरूले चाहिँ अधार्मिकता, पापसँग उनीहरूले कहिले पनि सम्झौता गर्दैन। हालेलुया। हाम्रो हृदय धन्यवादीले भरिनुपर्छ। अब हामी अर्को हप्ता चाहिँ धन्यवादी चाहिँ कसरी चाहिँ बन्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ, तर आज यहाँ राख्नेछौँ। तर यो राख्दै गर्दाखेरि हाम्रो हृदयमा हामी के सोच्छौँ भनेदेखि चाहिँ आज तपाईँ खाइराख्नु भएको छ, लाइराख्नु भएको छ, घुमिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, काम गर्नु हुँदैछ, तपाईँको परिवार छ, तपाईँको है सबै कुरा छ। के हामीले कहिलेकाहीँ यसो सोचेर यी सबै जुटाइदिने त परमेश्वर पो त भनेर सोचेको छौँ? सोच्नु है, तपाईँले सोच्नुहोस् त्यो कुरालाई। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ यस घडी।